राम्रो स्पाइक थियो रमन कुमारको, पुनः एक अङ्क प्लस गर्दै गण्डकी 17-15। स्कोर बोर्डमा हामी देख्न सक्छौँ अहिलेसम्मको अङ्क रहेको छ 19-15। नेपाल पुलिस क्लबले यो तेस्रो सेटमा दोस्रोचोटि टाइम आउट लिइसकेको कुरा जानकारी गराउन चाहन्छु। अहिलेसम्मको अङ्क रहेको छ नेपाल पुलिस क्लब 15, गण्डकी 19। अहिलेको नम्बर नेपाल पुलिस क्लबतर्फ जान्छ। नम्बर रहेको छ 16-19, 16-19। अत्यन्तै राम्रो स्पाइक थियो गण्डकीतर्फ। नम्बर 20 गण्डकी, नम्बर 16 नेपाल पुलिस क्लब। अत्यन्तै राम्रो ब्लक, हिमाल सुनारी ब्लक गर्न एकदमै माहिर मानिएका छन्। यो टुर्नामेन्टमा धेरै राम्रो ब्लक गरेर साबित गरिसकेका छन्। नम्बर 21-16, 21-16, 17-21, 17-21। पहल भरतराज र रवि नगरकोटीको ब्लकसँगै अहिले अङ्क फेरि नेपाल पुलिस क्लबलाई 18-21। खेलाडी अत्यन्तै राम्रो ब्लक फेरि पनि रवि नगरकोटी, पहल भरतराजको 19-21, नम्बर 19-21। तेस्रो सेटमा पहिलो टाइम आउट लिँदै गण्डकी। अहिले गण्डकीलाई अङ्क 22-19। नेपाल पुलिस क्लबले खेलाडी परिवर्तन गर्दै जर्सी नम्बर 43 बल बाहिर छ। नेपाल पुलिस क्लबको तर्फबाट गण्डकीलाई पुनः एक अङ्क प्राप्त भएको छ। 23-19, 23-19। दिवस शाहले सर्भिस गर्दै यो अन्तिम अङ्क तेस्रो सेटको अन्तिम अङ्क गण्डकी प्रदेशको लागि 24-19, 24-19। 20को विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो तेस्रो सेट गण्डकीले आफ्नो पक्षमा पारेको छ। अहिलेसम्म नेपाल पुलिसको 20 भने गण्डकीले एक सेट आफ्नो पक्षमा पारेको छ।
म चाहिँ तिनवटा संस्करण, तेस्रो संस्करणदेखि पुलिसबाट खेल्न लागेको। एकचोटि हामी तृतीय भयौँ तेस्रो संस्करणमा। चौथो संस्करणमा चाहिँ हामी लिगबाटै आउट भयौँ। अब अहिले फाइनल पुग्यौँ, खेलेर राम्रो खेल्यौँ।
धन्यवाद।
फाइनल पुगेपछि अहिलेसम्म नगरेको काम चाहिँ अहिले गर्नुपर्छ।
अब हामी दोस्रो हुन सफल रह्यो टिम सशस्त्र प्रहरी एपिएफ क्लब।
इतिहास रच्ने हो नि त, जे भए नगरेको काम गरेपछि इतिहास रचिने हो। अहिलेसम्म पुलिसले पोखरामा कुनै गेम जितेको छैन, पहिला नि कति सालमा जितेको, त्यसपछि चाहिँ अहिले जित्यौँ र हामीले अब सबैलाई खुसी बनाऊँ, हामी पनि खुसी बनाऊँ।
निरुता ठगुना, सरस्वती चौधरी, पूजा चौधरी, जसना महतो, कविता भट्ट, रेशमा भण्डारी, सुप्रिया खड्की, उषा कुमारी विष्ट, गरिमा प्रधान, नेमिका चौधरी, रश्मिता कोरा, यमुना रसाइली, धैपुर प्रमुख महेश चौधरी, सिनिता बुढाथोकी र
हजुर हजुर हजुर, यस्तो एकदम खुसी छौँ हामी। अब अरूभन्दा नि जितेपछि टिम, हाम्रो टिमदेखि लिएर नेपालमा कतिजना अब 80-85 हजारजना कति पुलिस हुन्छ, सबै खुसी हुन्छ। त्यति अब पब्लिकको पनि हाम्रो कति सपोर्ट हुन्छ, सबै खुसी हुन्छ। यो खुसी हामीले यो त्यतिजनालाई खुसी बनाउन सक्यौँ र आफू पनि खुसी भयो भनेपछि अब त्यो धेरै खुसी कुरा भयो त्यो।
बिहान कुमार केसी। र यसैबिचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु।
हजुर, धन्यवाद।
हिमाल सुनारी हेलो,
खिच्न पाएन।
राम्रो डिफेन्स थियो तर बल कन्ट्रोल हुन सकेन। बल बाहिरको कारण नम्बर नेपाल पुलिस क्लबलाई थपिएको छ 5-2, 5-2। अहिलेको नम्बर गण्डकीलाई जान्छ 3-5, नम्बर 3-5।
छाता ओढाइ गण्डकी, छाता ओढाइ।
अहिलेसम्मको अङ्क रहेको छ 4-6, Gandaki 4, Nepal police club 6।
4-4 नम्बर 7-4।
7-4।
राम्रो ब्लक थियो तर बल बाहिर छ। नम्बर 5-7, 8-5,
हो त्यसरी हान्नु क्या हामीले पावर हान्नु। त्यस्तो गोलले त्यो लिब्रो हो क्या हामीले
7. Nepal Police Club 10, Gandaki 7.
पुलिसको इज्जत जान्छन् यस्तो डबल पार
Gandaki Province 9, Nepal Police Club 10, 9-10. Nepal Police Club 11, Gandaki Province 9. Gandaki Province 10, Nepal Police Club 11, 10-11.
फेरि सेसाको वान साइड रहेछ कि
Nepal Police Club 12, Gandaki Province 10, 12-10. Gandaki Province 11, Nepal Police Club 12, 11-12.
एक भए भान्दै अब भ्वाप लाग्ने मान्छे बाहिर छ।
Nepal Police Club.
हार्दिक बधाई छ।
हस्, thank
अनि यो अहिले चाहिँ हजुरहरूले नयाँ खेलाडीहरू धेरै खेलाउनु भयो।
अब हामी
you. किनकि यस्तो पुरानो खेलाडीहरू विदेशी क्रम अनि कोही इन्जोर्ड हुने कारणले समस्याले गर्दा पनि अब नयाँलाई लिएर हिँड्नुपर्छ भन्ने तरिकाले हामीले नयाँलाई पनि चान्स दिँदै हिँडालिरहेको छौँ।
तेस्रो पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ टाइगर कप पोखरा नेपाल ब्राह्मण शाखा र स्पोर्ट्स क्लब
हजुर, यो जित्नुमा कुन खेलाडीको धेरै चलेको जस्तो हजुरलाई महसुस भएको छ अहिले?
यसमा अहिले एउटा भन्दा पनि समग्रमा सबै चले।
इक्विपमेन्ट प्राइभेट लिमिटेड
ओपनबाट रेशम र
हजुर
प्रोपाइटर हुन्छ राजेश शङ्कर
हाम्रो पल भाइ उस्तै खेल्यो, अनि
हजुर
ज्यू। र यो पुरस्कार हामीलाई सहयोग गरेर सहयोग गर्नुभएको छ कोशी प्रदेशका विकास केन्द्र प्रदेश सचिव आदरणीय
अलराउन्डरमा नयाँ भाइ आदर्श पनि राम्रै खेल्यो। त्यसमा मिडिल बलर गर्दा हाम्रो अस्तिदेखि चलिरहेको छ। त्यो कारणले गर्दा सबै समग्रमा चल्दाखेरि टिमलाई जित्न सजिलो भयो।
हजुर।
हंसराज खड्काज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
किन हिजो तपाईँले रेस्ट पनि पाउनुभयो होइन, जस्तो आर्मीलाई पनि अस्ति जित्नुभयो,
अनि
हजुर हजुर,
तपाईँहरूको तयारी चाहिँ के थियो फाइनलको लागि चाहिँ?
प्रदान गरिदिनको लागि म
फाइनल तयारी हामीलाई त्यो आर्मी सिटीलाई जित्ने बित्तिकै मोरल एक रूपले हाई नै थियो। अनि त्यो कारणले फेरि गण्डकीको टिम अब सेट टिम थिएन, किनकि उनीहरूको कोही इन्डियाबाट कोही अब अफ्रिकन कन्ट्रीबाट आएको कारणले गर्दा पनि हामीलाई अब सेट नमिलेको जस्तो कि हुन्छ भन्ने चाहिँ सोचिरहेको थियौँ।
अगाडि आइदिनुहोस् न, माथि। म टाइगर जापान शाखाको उपाध्यक्ष नवीन गुरुङज्यू हुनुहुन्छ, यो ट्रफी प्रदान गरिदिनको लागि म दीपक विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तर राम्रो चाहिँ गेम चाहिँ एकदम राम्रो नै भयो। अब लास्टमा अब एउटाले हो जित्ने त, त्यसमा खेल्दा खेल्दै अब के एक दुई नम्बरले गर्दा हामीले जित्न सफल भयो।
आज पोखरामा आएर यो पाँचौँ संस्करणमा आएर उपाधि जित्नुभयो होइन? पाँचौँ संस्करणमा आएर पुलिसले उपाधि चाहिँ जित्दै गर्दाखेरि भलिबल समर्थकहरू खुसी र दुखी छन्। दुखी चाहिँ के कारणमा छन् भन्दाखेरि रबिन चन्द चाहिँ अब भलिबलमा चाहिँ फर्किन्छ फर्किँदैनन् भन्ने छन्, त्यो चाहिँ अलिकति भनिदिनु।
ल म ट्रफी प्रदान गर्नको लागि म आदरणीय हिराबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यो हाम्रो आन्तरिक कुरा हो। अब त्यो कोही खेलाडी आउने जाने क्रम भइरहेको छ, त्यो हाम्रो आन्तरिक कुरा हो। अब त्यो हामी नै म्यानेज गर्ने कुरा हो। त्यो अब पछिको टुर्नामेन्टमा अब त्यतिखेर थाहा हुन्छ। अहिले चाहिँ अब के कारणले कसरी त्योतिर नजाऊँ हामी अहिले चाहिँ
भनेपछि रबिन चन्द के भलिबल खेल्न फर्किन्छन् नेपालमा?
फर्किन्छन् कि भन्ने आश छ।
म पाँचौँ टाइगर कपको 105औँ टाइगर कपको व्यवस्थापन।
रमन कुमारको स्पाइकसँगै नम्बर 16 हुन पुगेको छ गण्डकीलाई, 16-17। हिमाल सुनारीको मिठो ब्लक थियो अहिले, नम्बर 17 बराबर, 17 इक्वल। पहिलो सेटको पहिलो टाइम आउट लिँदै नेपाल पुलिस क्लब। अहिलेसम्मको अङ्क दुवै टिमको। खेलाडी बीच तालमेल मिलेन। गण्डकी प्रदेशको कोर्टमा बल रिसिभ हुन सकेन। नम्बर नेपाल पुलिस क्लबलाई 18-17। मिठो ट्रिकी प्लेसिङसँगै गण्डकीले एक अङ्क प्लस गर्दै नम्बरलाई 18 बराबर बनाउन सफल, 18 इक्वल। 19-18। नम्बर 20-19 गण्डकी NPC 19। 20 बराबर, 20 इक्वल। 21-20।
पुनः एक अङ्क थप्दै नेपाल पुलिस क्लब 22-20, 22-20। टाइम आउटको समय सकिसकेको छ। अत्यन्तै राम्रो ब्लक थियो हिमाल सोनारी नम्बर 21। कृपया टिम क्याप्टेन तथा म्याच
एक थान मोबाइल प्रदान गर्नेछौँ र आजको भाग्यशाली दर्शकलाई फ्रेङ्कलिन एजुकेसनको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ। ल म आयोजक प्रथम हुन सफल रह्यो टाइगर ग्रुप अफ पोखरा।
क्याप्टेन jersey number 2 out, 1 in.
रमनले हेर्दा उहाँबाट ल्याएको।
Hello, परिवर्तन गर्दै Nepal police club jersey number 12 Gandaki 19, Nepal police club 21। राम्रो स्पाइक गर्दै नेपाल पुलिस क्लबले एक अङ्क थप्दै अङ्कलाई 22 पुर्याएको छ, 22-19।
रियाल चुराउँदा आउँथ्यो यो रङ्गशालामा अहिले
ए सफल जित्यो।
टच आउट बनाउँदै अर्को खातामा नम्बर थपेको छ गण्डकीले 20-22, नम्बर 20-23। बल घाट भएको छ, अत्यन्तै राम्रो स्पाइक आकर्षक प्रहार थियो। नम्बर 23-20, नम्बर नेपाल पुलिस क्लबलाई 23, गण्डकीलाई 20। खेलाडी परिवर्तन गर्दै NBC jersey number 1 out to Raman कुमारको अत्यन्तै पावरफुल स्पाइक थियो, आफ्नो खातामा एक अङ्क प्लस गर्दै गण्डकी 21-23, नम्बर 21-23। बल क्रस हुन सकेन, फेरि अर्को अङ्क गण्डकीलाई, नम्बर 22-23। नेपाल पुलिस क्लबले टाइम आउटको समय सकिए लगत्तै खेलाडी प्रवेश गरिसकेका छन्, खेल मैदान प्रवेश गरिसकेका छन्। रेफ्रीको हुइसिलसँगै खेल सञ्चालनमा आइसकेको छ। टच आउट भएसँगै नम्बर नेपाल पुलिस क्लबलाई 22-23, 24-22। भारतको विरुद्ध 35 अङ्क प्राप्त गर्दै यो चौथो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पार्दै।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, पाँचौँ एनसिएलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले जित्न पार्न सफल भएको छ। हार्दिक बधाई। त्यस्तै गण्डकी प्रदेश भलिबल सङ्घ दोस्रो हुनु सफल भएको छ। म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भन्यौँ, पोखरेली दर्शक अनुशासित छौँ। आयोजक समितिले दर्शकको लागि चारवटै गेटहरू, यहाँ रहेको तिनवटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू हामीसँग ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई हाम्रो दक्षिणतर्फ विजेतालाई म अगाडि।